दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले टियु क्रिकेट ग्राउन्डको चाहिँ वास्तविक अवस्थाको बारेमा, यहाँ भइरहेको वर्क प्रोग्रेसको बारेमा चाहिँ यहाँहरूलाई डेली बेसिसमा जानकारी गराउँदै आएका छौँ। र आज म भर्खरै टियु मैदानमा आइपुगेको छु। यहाँको चाहिँ ताजा अवस्था कस्तो रहेको छ भने यहाँ चेयरहरू झर्ने काम बाँकी रहेको छ, चेयरहरू आउने काम बाँकी रहेको छ। अहिलेसम्म चाहिँ लगभग 6700 पिस चेयर चाहिँ आइपुगिसकेको छ। हाम्रो क्षमता भनेको 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट हो। यसको लागि चाहिँ 6700 चेयर चाहिँ अहिलेसम्म आइसकेको छ। दर्शक पनि यहाँले हेर्न सक्नुहुन्छ, अहिले हाम्रा दाजुभाइहरू चाहिँ चेयर ल्याएर चाहिँ मिलाउने काम गर्दै हुनुहुन्छ। र यतापट्टि अर्कोतर्फ देख्न सक्नुहुनेछ, यो चाहिँ चेयरको लागि फ्रेम बन्दैछ। हजुर दर्शकबिन, यो चाहिँ चेयरको लागि बन्दै गरेको फ्रेम हो। यहाँले देख्न सक्नुहुन्छ, यही फ्रेममा चाहिँ हामीले यहाँ चेयर अडाउने गरिन्छ, अडाउने कार्यक्रम रहन्छ। यो जुन प्याराफिट 10,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटमा यहाँले देख्न सक्नुहुनेछ, यो चाहिँ चेयर अडाउने फ्रेम हो। दर्शकबिन, हाम्रो जुन त्यो क्रिकेट ग्राउन्डको चाहिँ समग्र अवस्थालाई मैले यहाँ भित्रबाट अहिले यहाँलाई देखाइरहेको छु। यो जुन मैले देखाइरहेको छु यो भाग भनेको चाहिँ भिआइपी प्याराफिटको भाग हो, जहाँ चाहिँ ढलानको कामहरू लगभग सम्पन्न भइसकेको छ भने यतापट्टि बिचमा केही खाली ग्याप रहेको छ र यतापट्टि चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट हो। अहिले म प्याराफिटको नजिक गएको छैन, केही टाढाबाट चाहिँ यहाँलाई दृश्य कैद गरिरहेको छु, किनकि यहाँ अहिले चेयर झरिरहेको छ। यो चेयरको बारेमा चाहिँ यहाँलाई जानकारी गराउँ भनेर म अहिले यहाँ उपस्थित भएको छु। यहाँले देख्न सक्नुहुनेछ, यो चाहिँ अहिले चेयर जुन टियु क्रिकेट ग्राउन्डको लागि प्याराफिटको लागि चाहिँ ल्याइएको चेयर हो। यहाँले देख्न सक्नुहुनेछ, अहिले ट्रकबाट चाहिँ चेयर झरिरहेको छ, देख्न सक्नुहुनेछ। यो चेयर ट्रकबाट चाहिँ अहिले चेयर आइसकेको छ। अहिलेसम्म चाहिँ 6700 पिस चेयर चाहिँ आइसकेको छ हाम्रो प्याराफिटमा हाल्नको लागि। दर्शकबिन देख्न सक्नुहुनेछ यहाँले, अहिलेको ताजा अवस्था चाहिँ यो रहेको छ। अरू चेयर आउने काम जारी छ। दर्शकबिन, म यहाँलाई अब सिधै प्ले ग्राउन्डतर्फ लिएर जान चाहन्छु, प्याराफिटतर्फ लिएर जान चाहन्छु। दर्शकबिन देख्न सक्नुहुनेछ, अहिले चाहिँ यहाँ चेयर ट्रकबाट चाहिँ चेयर झार्ने काम भइरहेको छ। यतिखेरसम्म 6700 थान चेयर चाहिँ आइसकेको छ टियु क्रिकेट ग्राउन्डको प्याराफिटको लागि र आज मात्र 1800 थान चेयर झारिएको छ। चेयरको कलर देख्न सक्नुहुनेछ, येलो कलरमा छ र सेटअप मैले अघि तपाईँलाई देखाइसकेँ, त्यही अनुसारै सेटअप हुनेछ टियु क्रिकेट ग्राउन्डमा चाहिँ प्याराफिट निर्माणको काममा चाहिँ। म अब यहाँहरूलाई चाहिँ ग्राउन्डतर्फ लिएर जान चाहन्छु। जुन प्याराफिट बनिरहेको छ त्यो ठाउँतिर लिएर जान चाहन्छु। अहिलेको अवस्था यस्तो रहेको छ, यहाँ पानीले गर्दाखेरि हिँड्ने अवस्था छैन, अलिकति कठिनाइ छ, यहाँ देख्न सक्नुहुनेछ। बाहिरको अवस्था एकदमै नाजुक छ, भित्र जानको लागि निकै मुस्किल छ र हामी आज भिडियो बनाउनको लागि जहाँ जानुपर्ने थियो त्यहाँ पनि जान सक्ने अवस्था छैन र हामीलाई बन्देज लगाइएको छ, किनकि सुरक्षात्मक दृष्टिले अलिकति रिस्क हुने भएकाले गर्दाखेरि यहाँको बाहिरको अवस्था यस्तो छ। यो चाहिँ ट्रक जुन हो, चेयर ल्याइएको झारिएको ट्रक हो, यहाँ देख्न सक्नुहुनेछ दर्शकवृन्द। म चाहिँ यतिखेर यो गेट जुन प्याराफिट र फ्लड लाइटको काम भइरहेको छ त्यो गेटमा छिर्ने कच्ची रोडबाट चाहिँ भित्र छिर्दैछु, जहाँबाट चाहिँ म यहाँहरूलाई अझ राम्रो तरिकाले त्यो ग्राउन्डमा चाहिँ बनिरहेको प्याराफिटको बारेमा जानकारी गराउनेछु। दर्शकवृन्द, यहाँ हिँड्नलाई निकै मुस्किल छ, त्यसले गर्दाखेरि हामीलाई भित्र जानको लागि चाहिँ रोक्नु भएको छ। आज चाहिँ भित्र भिआइपी प्याराफिटतर्फ चाहिँ नजानु होला, यहीँबाट कभरेज गर्नु होला भन्ने निर्देशन आएको छ। त्यसले गर्दाखेरि उता जान सक्ने अवस्था छैन आजको लागि। यस्तो अवस्था छ, बाहिर हेर्न सक्नुहुनेछ। बर्खाको सिजन छ, काम गर्नको लागि निकै कठिनाइ छ। त्यसले गर्दाखेरि हामी यहीँबाट यहाँलाई देखाउन चाहन्छौँ, यहीँबाट समग्र अवस्था यहाँको चाहिँ समग्र अवस्था यहाँलाई देखाउन चाहन्छौँ।
त्यो बेला भ्याइ नभ्याइ छ त।
हजुर हेर्नुहोस् न अब के गर्नु। यो देख्नुभयो, यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट हो दर्शकबिन, जसको चाहिँ तल्लो भागमा ढलान भइसकेको छ भने माथिल्लो भागमा चाहिँ ढलानको लागि तयारी पनि भइरहेको छ भने केही भागमा ढलानको काम भइरहेको पनि छ। यहाँ मैले देखाइरहेको छु, जुम गरेर देखाइरहेको छु, यो भागमा चाहिँ अहिले ढलान भइरहेको छ दर्शकबिन। पानीले गर्दाखेरि डिस्टर्बेन्स गरिरहेको छ, पानी पर्दा काम रोकिएको छ भने पानी रोकिने बित्तिकै फेरि यहाँ चाहिँ काम तीव्रता दिएको छ कामलाई। समग्र भाग मैले देखिरहेको छु। अब मैले यहाँलाई लिएर जान चाहेँ यो 60,000 स्क्वायर फिटको भाग हुँदै भिआइपी प्याराफिटतर्फ। आज त्यतातर्फ जानको लागि चाहिँ हामीलाई रोक लगाइएको छ, पानीले गर्दाखेरि जान सक्ने अवस्था छैन, बाटो खराब भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति रिस्कको कारणले गर्दाखेरि चाहिँ हामीलाई उता जानको लागि चाहिँ रोकावट छ। त्यसले गर्दाखेरि मैले यो जुन 60,000 स्क्वायर फिटमा फैलिएको एउटा कर्नरबाट चाहिँ यहाँलाई भिडियो जानकारी गराइरहेको छु। यहाँ चाहिँ टोटल चाहिँ 10,000 स्क्वायर फिट, जुन 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको प्याराफिटको जुन क्षमता छ त्यसमा चाहिँ 10,000 दर्शक क्षमताको चाहिँ चेयर फिटिङ हुनेछ र चेयर मैले यहाँहरूलाई यसअघि नै देखाइसकेको छु, त्यही नै चेयर यहाँ फिट हुने हो। र अब यो जुन ढलान सम्पन्न भइसकेको भागमा चाहिँ अहिले सरसफाइको काम भइरहेको छ, जहाँ चाहिँ भोलिबाट नै चेयर फिटिङको काम हुने भन्ने जानकारी हामीले पाएका छौँ। दर्शकवृन्द, यहाँको समग्र अवस्था चाहिँ यस्तो छ अहिले।
गइसकेका छन्।
अनि फ्लड लाइटतर्फ पनि मैले यहाँ लिएर जान चाहेँ। फ्लड लाइटको काम चाहिँ यहाँ फ्लड लाइटको लागि 6वटा भौतिक संरचना उठाएर राखिएको छ र त्यसको लागि चाहिँ पोल र फ्लड लाइट आउन बाँकी नै रहेको छ, त्यो आइसकेको छैन। त्यो आउने बित्तिकै चाहिँ काम धमाधम हुनेछ भनिएको छ र त्यसको लागि चाहिँ पाइपिङको काम चाहिँ अहिले भइरहेको छ, जुन पाइपबाट चाहिँ इलेक्ट्रिसिटीको तार सेट गरिन्छ, जोइन्ट गरिन्छ जुन फ्लड लाइटमा, त्यसको काम चाहिँ अहिले भइरहेको छ भने पोलहरू चाहिँ आइसकेको छैन। जुन फ्लड लाइटको लागि चाहिँ आवश्यक पर्ने सामग्री चाहिँ पूर्ण रूपमा नआइसकेकोले गर्दाखेरि त्यो काम चाहिँ अलिकति ढिलाइ भइसकेको छ र भइरहेको छ। र अब यो महिनाको अन्तसम्ममा, यो असार मसान्तसम्ममा चाहिँ काम हामी सम्पन्न गर्छौँ भनेर हामीलाई जानकारी दिनुभएको छ। जुन ठेक्का पाउनुभएको छ, ठेक्कादार कम्पनीले चाहिँ हामीलाई भन्नुभएको छ, त्यो जानकारी दिनुभएको छ। र हामी ढुक्क हुन सक्ने अवस्था चाहिँ छैन, किनकि बर्खाको टाइम छ, काम रोकिनेछ, पानी पर्ने बित्तिकै काम रोकिन्छ। देख्नुहोस्, हेर्नुहोस् दर्शकबिन, यो चाहिँ प्रोटेक्सन पाइलिङ हो, जुन प्याराफिटको चाहिँ साइड साइडमा राखिएको प्रोटेक्सन पाइलिङ हो, यो तरिकाले राखिएको छ र यसमा अब ढलान गर्ने काम हुन्छ। देख्न सक्नु, यो तरिकाले चाहिँ पिलर उठाइएको छ प्रोटेक्सन पाइलिङ राखेको कोमा चाहिँ। यो तलको जुन व्हाइट देखिएको भाग छ, यो भागमा चाहिँ ढलान सम्पन्न भइसकेको छ दर्शकबिन। यो जुन 60,000 स्क्वायर फिटको चाहिँ 60,000 स्क्वायर फिटको जुन प्याराफिटको भाग छ, त्यो भागमा चाहिँ ढलान सम्पन्न भइसकेको छ तल्लो भागमा भने माथिल्लो भागमा चाहिँ ढलान हुने काम बाँकी नै रहेको छ र ढलानको काम क्रमशः भइरहेको पनि छ दर्शकबिन। यहाँलाई मैले जुम गरेर देखाएँ, अहिले हेर्न सक्नुहुनेछ।
तपाईँ हेर्न सक्नुहुन्छ, यो पुरो पाइपिङहरू अहिले रेडी अवस्थामा छन् चाहिँ ढलान गर्नको लागि।
ग्राउन्डको अवस्था चाहिँ यो छ अहिले। ग्राउन्डको बिचमा चाहिँ यो जुन पिच थियो यसलाई चाहिँ कभर गरिएको थियो पानीले बिगार्ने सम्भाव्यताले गर्दाखेरि अहिले निकालिएको छ भर्खरै मात्र। र मैले जुम गरेर देखाएको छु, यो चाहिँ भिआइपी प्याराफिटको भाग हो, जहाँ चाहिँ ढलानको काम लगभग सम्पन्न भइसकेको छ भने सँगै जोडिएको चाहिँ डिजिटल स्कोर बोर्ड हो र यतापट्टि क्रिकेट एसोसिएसनको बिल्डिङ पनि यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन। यो क्रिकेट ग्राउन्डलाई जुन ग्राउन्डको चाहिँ प्याराफिट र फ्लड लाइटको काम भइरहेको छ, यसलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आएर निरीक्षण गरिसक्नु भएको छ र उहाँले निरीक्षण गर्दा नै भन्नुभएको छ कि असारको मसान्तभित्र चाहिँ यहाँले काम सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्नुहोला भनेर निर्देशन दिनुभएको छ र सोही अनुसार ठेकेदार कम्पनीले काम पनि गरिरहनु भएको छ। बर्खाको टाइम भएको हुनाले गर्दाखेरि भनिएको समयमा काम सम्पन्न नहुन सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर काम चाहिँ यहाँ तीव्र रूपमा गरिएको छ। दैनिक 300 भन्दा बढी कामदारले चाहिँ यहाँ खटेर काम गरिरहनु भएको छ दर्शकबिन। यो चाहिँ प्रोटेक्सन पाइलिङ जुन प्याराफिटको माथिल्लो भागमा राखिन्छ त्यो हो, यहाँले देख्न सक्नुहुनेछ। यो प्रोटेक्सन पाइलिङ हो दर्शकबिन। यो तरिकाले सेटअप गरिएको छ प्रोटेक्सन पाइलिङलाई माथिल्लो भागमा, प्याराफिटको चाहिँ माथिल्लो भागमा टपमा जुन हुन्छ यो हो। सँगै यहाँले बाहिरको अवस्था देख्न सक्नुहुन्छ, यो अवस्था छ अहिले। हिलो हेर्नुहोस् त, टेकेर जान सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामीलाई उता भिआइपी प्याराफिटतर्फ जानको लागि चाहिँ बन्देज गरिएको छ र म जुम गरेर यहीँ एक कर्नरबाट देखाउन बाध्य छु। यो मिक्सर भयो, मिक्सरले चाहिँ अहिले धमाधम त्यहाँ ढलानको काम गरिरहेको छ। 60,000 स्क्वायर फिटको माथिल्लो भागमा चाहिँ ढलानको काम गरिरहेको छ भने हाम्रा कामदार साथीभाइहरूले चाहिँ यहाँ धमाधम सेटअप गर्ने काम गरिरहनु भएको छ ढलानलाई। राउन्डिङ दायाँ बायाँ चारैतर्फ चाहिँ हरियाली छ, बिचमा टियु क्रिकेट ग्राउन्ड रहेको छ। यहाँको स्ट्रक्चर एकदमै राम्रो छ, एकदमै मनमोहक छ। र यो बिचको भागमा फेरि जोड्न चाहे दर्शकबिन, यो बिचको भागमा के गरिन्छ होला सर भनेर चाहिँ मलाई प्रश्न गर्नुभएको थियो अघिल्लो भिडियोमा। यो बिचको भागलाई चाहिँ दोस्रो फेजको टियु क्रिकेट ग्राउन्डको प्याराफिट निर्माणको काम जुन हुन्छ त्यसै बेला चाहिँ फिलअप गर्ने भनेको छ। किनकि टियु क्रिकेट ग्राउन्डमा अहिले बनाउन लागेको प्याराफिट भनेको 10,000 दर्शक क्षमताको हो र यतिले मात्र हामीलाई पुग्दैन। हामी दर्शकहरू क्रिकेट हेर्नको लागि चाहिँ 20,000 25,000को हाराहारीमा चाहिँ आउनुहुन्छ र रुखको हाँगामा चढेर चाहिँ क्रिकेट हेर्न बाध्य हुनुभएका हामीले घटनाहरू देखेका छौँ। भिजुअलाइज हाम्रो आँखामा झलझल्ती छ भनिसकेपछि त्यसको लागि पनि हामी यो कभरेज गर्छौँ। दोस्रो फेजमा चाहिँ हामी अझ बढाउनेछौँ भन्ने चाहिँ जानकारी हामीले पाएका छौँ र क्रिकेट एसोसिएसनले पनि हामीलाई त्यो जानकारी दिएको छ। हामी अपेक्षा गर्न सक्छौँ आगामी दिनमा यहाँको चाहिँ प्याराफिटको दर्शक क्षमतालाई चाहिँ अझ वृद्धि गरिनेछ, अझ एक्सपान्ड गरेर चाहिँ धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ टियुको क्रिकेट ग्राउन्डको प्याराफिटमै बसेर हेर्नको लागि चाहिँ सहज वातावरण सिर्जना गरिनेछ। देख्न सक्नुहुनेछ यो बाहिरी अवस्था यस्तो छ अहिले। दायाँ बायाँ रुख बुट्यानहरू रहेको छ। यो यहाँले मलाई भन्नुभएको थियो यो रुख बिरुवालाई चाहिँ हटाउन सकिँदैन, कुनै छोटा बिरुवाहरूलाई चाहिँ लगाउन सकिँदैन भनेर चाहिँ हामीलाई प्रश्न गर्नुभएको थियो। हामीले सम्बन्धित निकायमा यस विषयमा पनि कुरा राखिसकेका छौँ। उहाँहरूले चाहिँ यसको बारेमा अहिले केही पहल भइसकेको छैन र हामी यसको बारेमा छलफलमा छौँ भन्नुभएको छ। यहाँले बाहिरी अवस्था देख्नुभएको छ, यस्तो छ अहिलेको बाहिरी अवस्था। फेरि पनि जोड्न चाहेँ दर्शकवृन्द, यो क्रिकेट मैदानको प्याराफिट र फ्लडलाइट निर्माणको लागि चाहिँ सुरुमा 3 महिनाको टाइम तोकिएको थियो, जुन वैशाखको 24 गतेभित्र सम्पन्न गर्न पर्ने अवस्था थियो र त्यो टाइम समय सीमा दिएको थियो। तर त्यो समय सीमामा काम सम्पन्न हुन सकेन र फेरि 2 महिना टाइम थप गरियो र असार मसान्तभित्र चाहिँ काम सम्पन्न गर्नुपर्ने भनेर निर्देशन दिएको थियो र त्यही अनुसार काम यहाँ चलिरहेको छ। तर बर्खाको टाइम छ, काममा एकदमै बाधा परिरहेको छ, पानीले चाहिँ एकदमै बाधा गरिरहेको छ। त्यसले गर्दाखेरि समयमा काम सम्पन्न हुनेमा हामी पनि आशावादी छैनौँ। हामीलाई पनि यो कुरामा चाहिँ अलिकति निर्णय दिन नै एकदमै कठिनै छ, भइहाल्छ भनेर हामीले भन्न सक्दैनौँ, किनकि हामी त बाहिरबाट भिडियो बनाउने हौँ, यहाँलाई जानकारी गराउने हो। जुन कामदार कम्पनी हुनुहुन्छ उहाँले भनेअनुसार चाहिँ उहाँले बनाएर हामी दिन्छौँ भन्नुभएको छ। तर हामीलाई हेर्दाखेरि असार मसान्तभित्र काम सम्पन्न हुने सम्भावना निकै कम रहेको छ दर्शकवृन्द। जो इन्ट्रान्सको गेट छ सेक्युरिटी क्याबिनसँगै हेर्न सक्नुहुनेछ, यस्तो अवस्था छ यहाँ। हामी भिडियो बनाउन आउनको लागि पनि यस्तो कठिनाइ छ कि यस्तो अप्ठ्यारो अवस्था छ अहिले यहाँ यो पानीले गर्दाखेरि देख्न सक्नुहुनेछ। दर्शकवृन्द, मैले अहिले यहाँहरूलाई एउटा कर्नरबाट फेरि पनि देखाइरहेको छु, जहाँ चाहिँ प्याराफिटको काम धमाधम भइरहेको छ। तल्लो भागमा ढलान सम्पन्न भइसकेको छ भने माथिल्लो भागमा ढलानको काम जारी छ, जुन 60,000 स्क्वायर फिटमा फैलिएको। यहाँ चाहिँ कामदारहरू भारतबाट आयातित हुनुहुन्छ अधिकांश र उहाँले सोही अनुसारको चाहिँ यो जुन चेयर राख्ने ठाउँको लागि चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ, सेटअपको लागि प्लानिङ गर्दै हुनुहुन्छ।
जुन यहाँ फैलिएको
यहाँले देख्न सक्नुहुनेछ, मैले जुम गरेर देखाइरहेको छु।
गरिएको छ भनेर। र अहिले चाहिँ
सँगसँगै ढलानको काम पनि भइरहेको छ यहाँ अहिले देख्न सक्नुहुनेछ।
काम चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ। यसरी चाहिँ अहिले कुनै ठाउँमा यसरी कुर्सीहरू बनाउने काम भइराख्दाखेरि अब भनेको चाहिँ त्यो कुर्सीलाई चाहिँ लिएर आएर यो जति पनि यो राखेको छ यो कुर्सीहरू राख्ने ढुङ्गाहरू त्यसमा चाहिँ ल्याएर चाहिँ त्यहाँ सकभर कस्ने काम मात्रै बाँकी रहेको छ।
र यहाँ स्याम्पलिङको लागि हिजो मात्र 3वटा कुर्सी राखेर सेटअप पनि देखाइसकेको छ र अब भोलिबाट चाहिँ धमाधम चेयर सेटअपको काम हुने भन्ने जानकारी हामीले पाएका छौँ, देख्न सक्नुहुनेछ। यता मैले भिडियोको सुरुवातमा यहाँलाई भनिसकेँ, देखाइसकेँ, जुन चेयरहरू आज आएको छ र त्यो चेयरको लागि चाहिँ सेटअप पनि बनाइएको छ। त्यहाँ साथीहरूले चाहिँ चेयर सेटअपको लागि चाहिँ आवश्यक पर्ने सामानहरू तयार गर्दै हुनुहुन्छ भनेर मैले देखाइसकेको छु।
यसमा पनि ढलान आउँछ।
यतापट्टि त्यो सम्पन्न भइसकेपछि यो प्याराफिटमा ल्याएर जोड्ने काम गरिन्छ दर्शकवृन्द। मैले फेरि पनि यहाँलाई देखाउन चाहेँ, यो समग्र भागलाई यहाँहरूलाई देखाउन चाहेँ मैले।
त्यहाँ भइराखेको छ भने माथिपट्टिबाट मुनि पम्प र त्यहाँ पुर्याउने गाडी रहेको छ।
यो मैले जुन देखाइरहेको छु यो चाहिँ भिआइपी प्याराफिट हो, जुन 23,000 स्क्वायर फिटमा फैलिएको छ।
बुट्यान गाडीमा सबै पम्पहरू लिएर आएको छ र पम्पहरू लिएर आउन पनि केही अप्ठ्यारो परिस्थिति रहेको छ र आउनुभन्दा चाहिँ पानी परिएको छ भने त्यसै गरी हामी देख्न सक्छौँ यहाँ भारतीय टेक्निकल
त्यो भागमा चाहिँ ढलानको काम सम्पन्न भइसकेको छ लगभग भनेदेखि त्योभन्दा यताको खाली ठाउँ जुन छ यो ठाउँलाई चाहिँ अर्को फेजमा चाहिँ संरचना निर्माण गरिने भन्ने जानकारी हामीले पाएका छौँ दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुनेछ। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ दर्शकवृन्द, यहाँ यो तोकिएको समय जुन असारको मसान्तभित्र पनि काम सकिएन भने चाहिँ काठमाडौँ भौतिक जुन सहरी विकास मन्त्रालयले चाहिँ जुन ठेकेदार कम्पनी छ उहाँहरूलाई चाहिँ जुन तरिकाले हुन्छ हामी त्यो टाइममा पनि सम्पन्न गरेर हामीलाई दिनु भएन भनेदेखि हामीले कुनै अर्को कारबाहीको काम प्रक्रिया पनि अगाडि बढाउनु पर्ने हुनसक्छ भन्नुभएको छ। त्यो अवस्था नआउला, किनकि बर्खाको टाइम छ, 2-4 दिन भनौँ केही दिन थप गर्न कुनै समस्या भएन, तर पहिलो चरणमा 3 महिनाको समय दिएको थियो र त्यसपछि 2 महिना थपियो। त्यो समयमा पनि नभइसकेपछि बारम्बार समय थप गर्नको लागि चाहिँ सरकारको लागि पनि कठिनाइ हुन्छ दर्शकवृन्द। त्यो हिसाबले गर्दा फेरि अब कुन तरिकाले चाहिँ यहाँहरूले कदम चाल्नुहुन्छ त्यो हामी त्यति बेला नै यहाँलाई जानकारी गराउनेछौँ। अहिले चाहिँ उहाँले भन्नुभएको छ समयमा सम्पन्न भएन भनेदेखि हाम्रो जुन नियम छ त्यो अनुसार चाहिँ उहाँलाई कारबाही गर्छौँ र काम निरन्तर गर्नको लागि चाहिँ उहाँलाई फेसिलिटेट गर्छौँ भनिरहनु भएको छ दर्शकवृन्द।
र अब यसको चाहिँ यो चौपट्टिको यो भागमा यहाँ ल्याउने कामहरू सम्पूर्ण सकिसकेको छ र यो लामो साह्रो कामहरू त्यहाँ कामहरू अगाडि बढेको छ।
आज चाहिँ हामीलाई जुन ठाउँमा यसअघिका भिडियोहरू बनाउँथ्यौँ जुन ठाउँमा गएर, आज त्यो ठाउँमा गएर हामीलाई भिडियो बनाउनको लागि चाहिँ पर्मिसन छैन दर्शकवृन्द। पानीले गर्दाखेरि आउन जानको लागि कठिनाइले गर्दाखेरि रिस्कले गर्दाखेरि त्यतापट्टि हामीलाई जान दिएको छैन।
त्यसै गरी लखनाथको त्यहाँ सामानहरू निकालिसकेको छ। त्यसै गरी लखनाथ
र मैले यो जुन 60,000 स्क्वायर फिटको कुनै एक कुना कर्नरमा बसेर चाहिँ सुरुवाती कर्नरमा बसेर चाहिँ यहाँहरूलाई समग्र अवस्था देखाइरहेको छु अहिले दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ।
सामानहरू भने निकालिसकेको छ। यसरी केही काम गर्नको लागि चाहिँ राखिएको छ र मैले चाहिँ हिजो तपाईँहरूलाई यो मेसिन पनि लिएर आउँदै गर्दाखेरिको दृश्य देखाएका थिएँ।
अब म यहाँहरूलाई एकपटक फ्लड लाइटतर्फ पनि लिएर जान चाहन्छु, जुन म जुन ठाउँमा बसेर भिडियो रेकर्ड गरिरहेको छु त्यसको नजिकै रहेको एउटा फ्लड लाइटको चाहिँ संरचना तर्फ लिएर जान चाहन्छु दर्शकवृन्द।
निकै नै अहिले भइराखेको छ।
यहाँले देख्न सक्नुहुन्छ, मैले एकपटक यहाँलाई फेरि समग्र अवस्था देखाएँ। त्यो ग्राउन्डको चाहिँ जुन ग्राउन्डको अवस्था यस्तो रहेको छ, बिचमा चाहिँ जुन पोलिथिनले कभर गरिएको थियो पिचलाई भर्खरै निकालिएको थियो, भर्खरै निकालिएको छ।
अब यो माथिल्लोपट्टिको यो भागको तपाईँहरूलाई दृश्य देखाउन सक्छौँ। यो माथिल्लो यो भाग माथिल्लो भाग छ र यसमा ढलानको काम अझै पनि अगाडि भने बढ्न सकेको छैन।
र चारैतर्फ चाहिँ यो तरिकाले प्याराफिट निर्माण हुनेछ र यो सम्पन्न भइसकेपछि निकै आकर्षक देखिनेछ।
तर यो काम अगाडि बढ्ने भएकोले गर्दा पनि अन्य कामहरू पनि निकै निकै गर्दा पाइराखेको छ।
दर्शकबिन, अहिले नै कति राम्रो आकार लिइसकेको छ भनिसकेपछि यो सम्पन्न भइसकेपछि पक्कै पनि हामी भन्न सक्छौँ निकै सुन्दर हुनेछ, निकै आकर्षक देखिनेछ यो प्याराफिट।
र यसरी यो जुन मैले यही ब्लकको यो बाटो जुन दर्शकहरूले यो बाटोमा चाहिँ माथिल्लो लेभलमा चाहिँ ढलानको काम अगाडि बढ्दै गर्दाखेरि त्योभन्दा माथिल्लो भागको त्यो यो ब्लकमा चाहिँ फर्माहरू ठोकिसकेको छ।
हेर्नुहोस् दर्शकबिन, जुन प्याराफिटको माथिल्लो लेभलमा चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको माथिल्लो भागमा चाहिँ फर्माहरू ठोकिसकेको छ, ठोक्ने क्रम जारी छ र प्रोटेक्सन पाइलिङका जुन रिङहरू हाल्ने काम पनि भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ।
तिनीहरू चाहिँ ब्लकमा यो
मैले अझ जुम गरेर नजिकबाट देखाएँ यहाँलाई।
र
र अब म यहाँहरूलाई लिएर जान चाहन्छु एउटा फ्लड लाइटको संरचनाभित्र, जुन सबै फ्लड लाइट त म आज देखाउन सक्दिनँ किनकि हामीलाई त्यता जान पर्मिसन छैन आज। त्यसले गर्दाखेरि म एउटा संरचना चाहिँ कुन तरिकाले बनिरहेको छ भनेर यहाँलाई देखाउनतर्फ लिएर जाँदैछु। अवस्था यहाँ छ, हेर्नुहोस्, पानीले यस्तो बिगारेको छ कि हामी हिँड्न सक्ने अवस्था छैन। यो मैले जुन देखाइरहेको छु यो चाहिँ जुन कच्ची गेट छ, जुन सेक्युरिटी क्याबिनसँगैको गेट छ भौतिक संरचना निर्माण भइरहेको ठाउँमा जानको लागि, त्यसकै आडमा रहेको चाहिँ फ्लड लाइटको संरचना हो। दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ, यो चाहिँ फ्लड लाइटको संरचना हो। यो तरिकाले उठाइएको छ र यसको लागि चाहिँ फ्लड लाइट आइसकेको छैन र पोल पनि आएको छैन भने यसमा चाहिँ पाइपिङको काम चाहिँ भइरहेको छ। जमिन मुनिबाट चाहिँ पाइपिङको काम भइरहेको छ र पाइपिङबाट जहाँबाट चाहिँ इलेक्ट्रिसिटीको लाइन चाहिँ प्याराफिटसम्म जुन प्याराफिटतर्फ पनि जरुरत पर्न सक्छ र जुन फ्लड लाइटमा लगेर जडान गरिनेछ त्यो चाहिँ त्यसको लागि संरचना यो हो र पाइपिङको काम चाहिँ भइरहेको छ। दर्शकबिन, अहिलेको अवस्था यस्तो छ यहाँ। दर्शकबिन, मैले भर्खरै जानकारी पाएअनुसार यो जुन माथिल्लो संरचना छ, यो जुन प्रोटेक्सन पाइलिङ टपमा राखिएको छ, यसको माथिल्लो भागमा चाहिँ दोस्रो फेजमा पनि फेरि प्याराफिटको काम हुनेछ र त्यो प्याराफिटको लागि चाहिँ यही जुन प्रोटेक्सन पाइल देखिरहनु भएको छ यो यहाँबाट चाहिँ जोडेर जुन हामीले फिल्म हलमा चाहिँ एउटा तल्लो लेभल र माथिल्लो लेभल देख्छौँ नि, त्यो तरिकाले चाहिँ उठाएर प्याराफिट लाने योजना छ दोस्रो फेजमा चाहिँ भन्ने जानकारी हामीले पाएका छौँ। र यही कुरा यहाँलाई मैले फेरि जानकारी गराउन चाहेँ र जुन यो दायाँ बायाँ समग्र अवस्थामा छौँ यहाँ पनि रेलिङ राखिनेछ, सुरक्षात्मक सेफ्टीको लागि चाहिँ यहाँ रेलिङ राखिनेछ र जो त्यसको लागि चाहिँ इन्डियाबाट चाहिँ टेक्निसियनहरू आएर चाहिँ यहाँ जुन मेजरमेन्ट लिने कामहरू भइरहेको छ र प्लानिङ गर्ने कामहरू भइरहेको छ भन्ने जानकारी मैले पाएको छु। दर्शक, यो पनि यहाँलाई मैले जानकारी गराउन चाहेँ अहिले भर्खरै। यहाँले देख्न सक्नुहुनेछ यो जुन माथिल्लो भाग छ, यो जुन प्रोटेक्सन पाइलिङ जो माथिल्लो भाग छ नि, अहिलेको लागि चाहिँ यो अवस्थामा रहनेछ र यसलाई चाहिँ फिनिसिङमा लिएर गइनेछ। र दोस्रो फेजमा चाहिँ यसबाट नै जोडेर माथिल्लो भागमा जुन यहाँ खाली ठाउँ देख्नुभएको छ यहाँहरूले, यो भागमा चाहिँ फेरि प्याराफिट नै बन्नेछ दोस्रो फेजमा चाहिँ भन्ने जानकारी हामीले भर्खरै मात्र पाएका छौँ। यहाँले देख्न सक्नुहुन्छ यहीँबाट चाहिँ जोडेर जुन माथिल्लो स्टेपबाट लिएर गइनेछ, तल्लो लेभल र माथिल्लो स्टेप गरेर चाहिँ यहाँ प्याराफिट बन्नेछ दोस्रो फेजमा चाहिँ। समग्र अवस्था चाहिँ यही नै हो दर्शकबिन अहिलेको। जुन यो जुन दायाँ बायाँ माथिल्लो भागमा चाहिँ रेलिङको काम पनि हुनेछ। मैले यो पहिलो जानकारी गराएँ, यहाँभन्दा अगाडि मैले जानकारी गराएको थिइनँ। रेलिङ पनि राख्ने कार्यक्रम छ र त्यसको लागि चाहिँ टेक्निसियनहरू आएर मेजरमेन्ट गर्ने काम चाहिँ भइरहेको छ दर्शकबिन, देख्न सक्नुहुनेछ यहाँले।
पानी परेको थियो र बल्ल तल्ल मैले चाहिँ यो काम अगाडि बढाएको।
यहाँको काम चाहिँ यो तरिकाले अहिले अघि बढिरहेको छ दर्शकबिन। यहाँलाई मैले यही जानकारी गराउन चाहेँ र यो भिडियो अन्त गर्न चाहेँ यहीँ। यति भन्दै यहाँलाई मैले समग्र जानकारी गराउँदै आजको लागि भिडियो यहीँ अन्त गर्न चाहेँ। यहाँहरूले चाहिँ भिडियो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ धेरैभन्दा धेरै दर्शकहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हवस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्।